नमस्कार साथीहरू, सबैजना साथीहरूले जब डाउ भर्चुअलको सब्सक्राइब प्याकेज चाहिँ जब सब्सक्राइब गर्नुभयो, त्यसपछि तपाईँले डेली जुन आएको रिवार्ड चाहिँ कलेक्ट गरिसकेपछि 30% चार्जिङ भइसकेपछि चाहिँ तपाईँले विथड्रको लागि चाहिँ एक्टिभेसन हुन्छ भनेर भनेको थियो साथीहरू। धेरैजना साथीहरूले सोध्नुभएको थियो कि विथड्र एक्टिभेसन भइसकेपछि के के प्रोसेसहरू छ र कसरी विथड्र गर्ने भन्ने कुराहरू थियो साथीहरू। तर आज मैले तपाईँहरूलाई यही सम्बन्धी जानकारी दिनको लागि मैले यो भिडियो तयार पारेको छु साथीहरू। यहाँ के छ त भन्दाखेरि जब तपाईँको 30% चार्जिङ भइसकेपछि चाहिँ तपाईँले विथड्र लाउन चाहिँ एक्टिभेसन हुने रहेछ साथीहरू। जब तपाईँले विथड्रको लागि तपाईँले विथड्रलमा एक्टिभेसनमा क्लिक गर्नुहुन्छ, विथड्रलमा एक्टिभेसनमा क्लिक गरिसकेपछि तपाईँको यो खालको इन्टरफेस ओपन हुने रहेछ। जुन इन्टरफेसमा चाहिँ के भनेको छ त भन्दाखेरि साथीहरू, तपाईँले जति पनि चार्जिङ गरेर 30% चार्जिङ कम्प्लिट भइसकेपछि जति पनि ड्यू पोइन्ट तपाईँले कलेक्ट गर्नुभएको छ, त्यो एकैचोटि तपाईँले विथड्र गर्नु पाउने चाहिँ होइन रहेछ। यहाँनिर के भनेको छ त भन्दाखेरि तपाईँ मिनिमम 10 ड्यू चाहिँ तपाईँले विथड्र गर्नु पाउने रहेछ। त्यो 10 ड्यूदेखि नै तपाईँले विथड्र गर्नु पाउन सक्नुहुन्छ। तर के छ त भन्दाखेरि यहाँनिर तपाईँले जति पनि कलेक्ट गर्नुभएको रिवार्ड चाहिँ एकैचोटि विथड्र गर्नु नमिल्ने रहेछ। यहाँनिर पनि तपाईँको जति कलेक्ट भएर जति रिवार्ड आएको छ, त्यो रिवार्ड पनि के त केही पर्सेन्टको दरले मात्रै तपाईँको रिवार्ड विथड्रल पोइन्टमा चाहिँ तपाईँले यसरी देखाउने रहेछ। दिनै तपाईँको 10%को दरले चाहिँ जति छ त्यतिको 10%को दरले चाहिँ तपाईँलाई विथड्रको लागि चाहिँ तपाईँलाई दिने रहेछ। भनौँ न के अरे त्यहाँ रिवार्डको लागि चाहिँ तपाईँ विथड्रको लागि एक्टिभेसन विथड्रको लागि चाहिँ तपाईँले अमाउन्ट चाहिँ यसरी रिलिज गर्ने रहेछ। यसरी तपाईँले अब एकै दिनमा तपाईँले सबै विथड्र गर्न पाउनु भएन, तर पनि त्यसरी विथड्र गर्ने क्रममा तपाईँले मिनिमम 10 ड्यू हुनु पर्यो। अनि तपाईँले जुन विथड्र चाहिँ केमा गर्ने भन्दाखेरि जुन तपाईँले यो USDT BEP20 नेटवर्कबाट चाहिँ तपाईँले विथड्रल एड्रेस चाहिँ तपाईँले यहाँ ल्याएर हालिराख्नु पर्यो, त्यसमा विथड्र गर्न सक्नुहुन्छ भनेको छ। तर तपाईँले यसरी विथड्र गर्दा विथड्र हुन्छ या हुँदैन त्यो त मलाई पनि थाहा छैन साथीहरू। किन भन्दाखेरि मैले पनि यो भिडियो चाहिँ एउटा कुनै उसमा च्यानलमा चाहिँ मैले यो भिडियो 30% चार्ज कम्प्लिट भइसकेपछि चाहिँ जुन पाएको भएको कारणले गर्दाखेरि यसरी चाहिँ विथड्र गर्ने रहेछ, यसरी विथड्र हुने छ भनेर चाहिँ भिडियो आएको भएको कारणले गर्दाखेरि तपाईँलाई पनि जानकारी होस्, तपाईँलाई पनि अपडेट गराइदिउँ न भनेर तपाईँलाई जानकारी गराउन खोजेको साथीहरू। अब यदि तपाईँहरू कुनै पनि साथीहरूले चाहिँ यदि तपाईँको डाउ भर्चुअलको अकाउन्टमा चाहिँ सब्सक्राइब गरेको अकाउन्टमा चाहिँ यदि तपाईँको 30% कम्प्लिट भएको छ तर तपाईँ कसरी विथड्र गर्ने भन्ने कुरामा उ छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले पनि मैले यहाँ भनेको जसरी तपाईँले विथड्रको लागि ट्राई गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँले विथड्रमा जानु पर्यो। विथड्रमा गइसकेपछि अब तपाईँले त्यहाँनिर विथड्र कन्फर्मेसन गर्नु पर्यो। कन्फर्मेसन गरिसकेपछि सबैभन्दा माथि चाहिँ तपाईँको विथड्रलको लागि चाहिँ तपाईँको 10 ड्यू चाहिँ पोइन्ट पुग्नु पर्यो होइन। त्यति 10 ड्यू पोइन्ट पुगेको छ भने तब तपाईँले विथड्रल लाउनुहोस्। विथड्रल लाउनु लागि चाहिँ तपाईँले जुन अब तपाईँले बाइनेन्समा हुन्छ, तपाईँको कुन कुन वालेट चलाउनुहुन्छ, USDT BEP20 network चाहिँ तपाईँले कपी गरेर ल्याउनुहोस्, त्यहाँको एड्रेस कपी गरेर ल्याउनुहोस्, यसमा ल्याएर पेस्ट गर्नुहोस्। यसमा ल्याएर पेस्ट गरिसकेपछि अब तपाईँले विथड्रको लागि तपाईँले आफ्नो कन्फर्मेसन ट्रान्जेक्सन पिन हानेर तपाईँले चाहिँ विथड्रको लागि लगाउनुहोस्। यदि विथड्रल भयो भने तपाईँले मलाई कुरा के अरे भन्नुहोला, कमेन्टमै के अरे जानकारी गराउनु होला र सबैले जानकारी गराउनु होला। यानि कि विथड्र हुन्छ भने सबैले विथड्रमा राख्नु होला, किनभने विथड्र हुने भयो भने त राम्रो कुरा हो होइन। यदि तपाईँले विथड्र लाएर पनि तपाईँले अब के खालको नोटिफिकेसन आउँछ, तपाईँले के भन्छ कसो भन्छ त्यो त मलाई थाहा छैन होइन। के भन्दाखेरि किनभने मैले जति पनि पाएको अकाउन्टमा चाहिँ मैले के अरे जुन चार्जिङको रेट चाहिँ 30% पुगेको छैन, त्यो भएर मैले के अरे विथड्रलको लागि लाउनको लागि मैले यो सबै कुराहरू तपाईँलाई भिडियो देखाउनको लागि गराउनको लागि चाहिँ मैले जुन म भएको छैन साथीहरू। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई आज चाहिँ मैले यही जानकारी दिउँ भनेर मैले यो भिडियो तयार पारेको साथीहरू। अब 30% चार्जिङ रेट पुगेर तपाईँको पुगिसकेपछि र विथड्रल हुने रहेछ भने विथड्रल सबै कुरा देखाउनेछु। यतिन्जेलसम्म तपाईँले मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचाको साथ।